नेपाल नाम कसरी रहन गयो भन्ने सम्बन्धमा फरक फरक तर्क पाइन्छ।
इतिहास।
इतिहासकारले विभिन्न तथ्यका आधारमा नेपाल नाम रहन गएको हो भन्ने तर्क प्रस्तुत गरेका छन्। वास्तवमा नेपालको नामकरण कसरी भयो, के के को आधारमा नेपालको नाम नेपाल रहन पुग्यो त? सम्पूर्ण प्रश्नको उत्तर थाहा पाउन आजको यस कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ भाषाका आधारमा। नेपाल पौराणिक किराँती शब्द नेपाको सांस्कृतिक रूप हो। किराँती र नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश अर्थात् मध्य देश हुन्छ। मध्य पहाडी खण्डमा रहेको नेपामा ल प्रत्यय लागेर नेपाल नाम रहेको देखिन्छ। तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन हुन्छ। त्यसबेला यस क्षेत्रमा भेडा पालन बढी भएकाले नेपालबाट उन र उनी कपडा विदेशमा निर्यात हुन्थ्यो। त्यसैले उनको घर अर्थात् उन हुने ठाउँको रूपमा यो क्षेत्रको नाम नेपाल रहन गएको देखिन्छ। लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि भन्ने हुन्छ। पहाडी खण्डमा ठूलो मैदानी उपत्यका भएकाले यसको नाम नेपाल रहन गएको देखिन्छ। पुरानो लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। यसरी नेपालले पुण्य भूमि वा धार्मिक स्थल बुझाउँछ। अन्तत लेप्चा भाषा अनुसार यस ठाउँको नाम नेपाल रहन गएको देखिन्छ। नेपालका तामाङहरूले पनि तीर्थलाई ने भन्छन्। लामा धर्मग्रन्थमा नेको अर्थ पवित्र स्थान हो। नेपालमा प्रशस्त धार्मिक स्थल भएकाले तामाङ भाषा अनुसार पुण्य भूमिका रूपमा नेपाल नाम रहन गएको हुन सक्छ। संस्कृत भाषामा निब भनेको पहाडको फेदी हुन्छ। सो शब्दमा उपसर्ग आल अर्थात् स्थान जोडेर नेपाल भएको अनुमान छ। आलको अर्थ घर हुन्छ। पहाडी काखमा रहेको उपत्यका भएको हुनाले यसलाई नेपाल भन्न थालियो। त्यसै गरी अब कुरा गरौँ पौराणिक आधारमा। नेपाल महात्म्य अनुसार नेपाल उपत्यकामा ने नाम गरेका ऋषि बस्थे। उनले यस राज्यको स्थापना गर्नुका साथै यहाँका जनताको लालन पालन गरेका थिए। त्यसैले ने मुनिद्वारा पालित भएकाले यस देशको नाम नेपाल रहन गएको मानिन्छ। अन्त्यमा कुरा गरौँ ऐतिहासिक आधार। नेपालका प्राचीन शासक गोपाल वंशीहरूलाई निप भनिन्थ्यो। आलयको अर्थ घर हो। त्यसैले निपहरूको शासन चलेको राज्य भएको हुनाले यस देशलाई नेपाल भनियो।